नमस्कार, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म जीवन खड्का। एउटा विषय चर्को रूपमा उठेर आएको छ। पुस 3मा सर्वोच्च अदालतको फैसला र भर्खरै आएको पूर्णपाठ अनि महानगरले साउन 30 गते निकालेको सूचना। अब खोला किनारमा रहेका विभिन्न खोलाहरूको आफ्नै मापदण्ड छ। बागमती, विष्णुमती लगायतका खोलाहरूको 20 मिटर थप्नुपर्ने जुन सर्वोच्च अदालतको फैसला छ र त्यो फैसलालाई कार्यान्वयन गराउनको लागि महानगरले जुन सूचना निकाल्यो साउन 30 गते, त्यो विरुद्धमा आवाजहरू उठिरहेको छ। काठमाडौँ जिल्लामा जुन किसिमको खोलाहरू छन् ती खोलाहरूले जसरी आफ्नो जीवन पाउनुपर्ने हो त्यो पाउनुपर्छ भन्ने मान्यताका आधारमा सर्वोच्चले फैसला गरियो भनेको छ र त्यो सर्वोच्चको फैसलामा लिएर विविध कोणबाट अब सुरु भएको छ छलफल। किनकि यसले धेरैको उठीबास बनाउन आँट्यो, धेरै महानगरवासीहरूलाई यसले चाहिँ तनाव दिनेवाला छ भनेर अब राजनैतिक दलहरू पनि उठिरहेका छन्। नेकपा एमाले काठमाडौँ जिल्ला कमिटीले आन्दोलन नै गर्यो कि महानगरले यो जुन सूचना निकाल्यो त्यो गलत भयो भनेर यो तुरुन्तै फिर्ता गर्नुपर्छ भनेर आन्दोलनसम्म गर्ने स्थिति आएको छ। अब बालेन्द्र शाह भन्नुहुन्छ मैले कानुन बनाउने होइन, कानुन बनाउनेहरू तपाईँहरूकै, सर्वोच्च अदालतले फैसला गर्छ, काम मेरो कार्यान्वयन गराउने हो, नीति परिवर्तन गराउन लाग्नुहोस्, म पनि तपाईँहरूकै साथमा छु, अब मैले नीति परिवर्तन गर्न सक्दिनँ भनेर उहाँले हिजो एउटा स्टाटस पनि लेख्नु भएको छ। अब यो बीचमा जे जस्तो परिस्थिति भइरहेको छ, द्वन्द्वात्मक परिस्थिति, महानगरका मेयर जुन बालेन्द्र शाह एकलौटी ढङ्गले अगाडि बढ्न खोजे भनेर 32वटै वडाका वडाध्यक्षहरू भन्नुहुन्छ, उपमेयरजी पनि भन्नुहुन्छ र अर्कोतर्फ नेकपा एमालेसँगको अलिकति भिडन्त जस्तो पनि देखिन्छ, सङ्घीय सरकारमा होस् अथवा जिल्लामा होस्। यो परिस्थिति किन, यिनै सेरोफेरोमा केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ काठमाडौँ जिल्ला अध्यक्ष नेकपा एमालेका दीपक निरौला, यहाँलाई स्वागत छ।
नमस्कार।
बालेन्द्र शाहले एउटा सूचना निकालेपछि तपाईँहरूले आन्दोलनै गर्नुभयो, यो किन? बालेन्द्रले त भनिदिनु भयो नि त, अब म त कानुन बनाउने मान्छे होइन, म माथि किन खनिएको भनिदिनु भयो हिजो।
उहाँले आफूले गल्ती गरे भन्ने महसुस चाहिँ भएछ अथवा आत्मग्लानी चाहिँ भएछ, तर त्यो आत्मग्लानी अनुसार उहाँले गर्नुपर्ने काम चाहिँ अहिले गर्नुभएको छैन। यसमा अहिले फेरि चर्चा गरौँला। योभन्दा अगाडि हामी किन भन्दा हामी बालेन्द्रजीका विपक्षमा या पक्षमा होइन, हामी नेपाली जनताको पक्षमा हो र यसले मुलुकलाई पार्न सक्ने प्रभाव र यहाँ रहेका बासिन्दाहरूको बारेमा परेको समस्या के हो भन्ने कुरोको चाहिँ सरकारको ध्यान आकर्षण गराएका हौँ। त्यो केन्द्रीय सरकारको पनि ध्यान आकर्षण गराएका हौँ र त्यो स्थानीय सरकारको पनि हामीले ध्यान आकर्षण गरायौँ। केन्द्रीय सरकारलाई हामीले के भन्यौँ भन्दाखेरि चाहिँ काठमाडौँको थुप्रै समस्याहरूका विषयमा हामीले कुरो उठाएका छौँ, तर मूलत अहिले तत्काल चाहिँ सर्वोच्च अदालतका मान्यहरूले जे फैसला गर्नुभयो त्यो फैसला गरिरहँदाखेरि उहाँले समग्र काठमाडौँको भूगोललाई बुझ्नु भएन अथवा उहाँले अध्ययन गर्नु भएन, त्यो फैसला हेर्दा त्यो देखिन्छ। त्यस कारणले कानुन बनाउने काम सरकारको, अदालतको काम चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त अनुसार अदालतले कानुनको व्याख्या गर्ने अर्थात् कार्यपालिका, न्यायपालिका के अरे व्यवस्थापिकाले कानुन कार्यान्वयन गर्ने खालको कुरोमा चाहिँ काहीँ कमी कमजोरी गर्यो, गल्ती गर्यो भने त्यसलाई सच्याउने हो, त्यसलाई सच्याउने कुराकानी हो।
व्यवस्थापिका समात्ने, कानुनले समेट्ने
त्यस कारणले नेपाल सरकारले 2064 सालमा नै उपत्यकाका खोला नदी किनाराको विषयमा एउटा मापदण्ड तय गरेर अघि बढेको छ। त्यो मापदण्ड कार्यान्वयन गर्ने कुरोमा सरकारले कमी गर्यो भने ध्यान आकर्षण गराउन उसले सक्थ्यो, तर उसले के गर्यो भने आफैले एउटा कानुन बनाउने खालको कुरा गर्यो, जुन कानुनले मुलुकलाई नै समग्रमा असर गर्छ। मैले किन मुलुकलाई समग्र, यो काठमाडौँको मात्र मुद्दाको विषयवस्तु होइन, अहिले भनिएको साबिकको खोलाको मापदण्डभन्दा थप दायाँ र बायाँ 20 मिटर भनेर भनेको छ। काठमाडौँ उपत्यकाको संरचनालाई हामीले हेर्ने भने खोला नभएको ठाउँ नै हामी भेट्दैनौँ, दायाँ बायाँ खोला नभएका ठाउँ भेटिँदैन एउटा त्यो। अर्को यसले खोला खोल्सीको मात्र कुरा गर्न राजकुलो पनि गर्छ र काठमाडौँमा विगतमा खानेपानीको व्यवस्थापन गर्नका लागि, सिँचाइको व्यवस्थापन गर्नका लागि थुप्रै ठाउँमा राजकुलो बनेका छन्, जहाँ आज ती राजकुलाहरूमा चाहिँ सडकहरू बनेर चाहिँ आवाजाह हुने खालको स्थिति बनेको छ। स्वयं बालेन्द्र सरकार बस्ने कार्यालयको अगाडि नै त्यो खालको स्थिति छ भनेपछि यो स्थितिलाई कार्यान्वयनमा गर्न जाने हो भनेदेखि काठमाडौँ कहाँ पुग्छ? र
पहिलो गल्ती अदालतले गर्यो निरौलाजी, अब त्यहाँबाट जाउँ, अलिकति जाउँ।
म हो कानुनको उहाँहरूले आफ्नो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार अदालत चलेन। यद्यपि अदालतले गरेका फैसलाका विषयमा हामी न्यायिक पुनरावलोकन गर्नुपर्छ भन्ने कुरो हाम्रो कुराकानी हो, सडक आन्दोलन अदालतका बारेमा होइन। तर अदालतले गरेको फैसलालाई चाहिँ पुनर्विचार गर्ने ठाउँ छ कि छैन? पुनर्विचार छ। पुनर्विचार कसले गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ पहिलो नेपाल सरकारको दायित्व। यस कारणले हामीले सम्माननीय प्रधानमन्त्री समक्ष यो विषयको ध्यान आकर्षण गरायौँ, हामीले उहाँलाई यसको ध्यान आकर्षण गरायौँ र उहाँले यो विषयमा सरकारकोले अध्ययन गरेर अगाडि बढ्छौँ भनेर भन्नुभएको छ।
दोस्रो, काठमाडौँ महानगरपालिकाको विषयमा हामी किन गयौँ त, अन्त किन गएनौँ भन्दाखेरि चाहिँ उपत्यकामा 21वटा पालिकाहरू छन्। 21वटा पालिका मध्येमा काठमाडौँ महानगरपालिकाले मात्रै चाहिँ अदालतले गरेको फैसला कार्यान्वयन गर्नका लागि सूचना जारी गर्यो र यो अनुसार अगाडि नबढाउनु भन्ने खालको कुराकानी गर्यो। त्यसो हो भने हिजो कानुनले दिएको सुविधा अनुसार स्वयं काठमाडौँ महानगरपालिकाले चाहिँ बस्ती विस्तारका लागि, व्यवस्थित बस्ती विस्तार गर्नका लागि 2-3 ठाउँमा चाहिँ जग्गाको प्लानिङ गरेर चाहिँ जग्गा किनबेच गरेको छ। त्यो नागरिकको विषयमा अब काठमाडौँ महानगरपालिका दायित्व हुने कि नहुने? जबकि उहाँले गर्नु चाहिँ के पर्थ्यो भने त्यो सार्वजनिक सूचना जारी गर्नुभन्दा अगाडि नगरपालिकाको बोर्ड बैठक बसाउने, सर्वोच्च अदालतले दिएको फैसला कारणले गर्दाखेरि हिजो हामीले कार्यान्वयन गरिएका कुराहरूलाई पारेको प्रभाव र यसबाट काठमाडौँवासीहरूलाई पर्ने प्रभाव के हो भनेर अध्ययन गर्नु पर्थ्यो र भ्याकेन्टमा जानको लागि स्वयं काठमाडौँ महानगरपालिका नै विपक्षी बनाएको छ त्यहाँ।
उहाँले पहल गर्नु पर्थ्यो,
भने स्वयं काठमाडौँ महानगरपालिका चाहिँ के गर्नु पर्थ्यो भने सर्वोच्च अदालत यसको भ्याकेन्टमा जानु पर्थ्यो। उहाँ त्यो भ्याकेन्टमा जाने कानुनी उपचारको बाँकी अवधि हुँदाहुँदै त्यतातर्फ नगइकन हतारोमा कार्यान्वयन गराउँछु भनेर अदालतको पक्षमा देखिए झैँ गरेर कानुनको पालक जस्तो देखिने ढङ्गले चाहिँ जनतामाथि उहाँले जे अन्याय गर्न खोज्नुभयो यसको विरुद्धको हाम्रो आवाज हो।
कार्यान्वयन गराउँछु।
त्यस कारण त्यो सूचना खारेज गरेर तपाईँ भ्याकेन्टमा जानुहोस् भन्ने कुरो मात्र उहाँलाई गरेको।
पहिलो गल्ती अदालतको, दोस्रो गल्ती महानगरको।
अब यस
तपाईँ कन्टिन्यू जानुहुन्छ, तेस्रो गल्ती सरकारको हो।
सरकारले त गल्ती भएन, सरकारले त अहिले भ्याकेन्टमा जान्छु भनेको छ नि त, उसले त कार्यान्वयन गर भनेको छैन नि त।
जान्छु भनेको छ।
यो चाहिँ न्यायोचित छैन, यसलाई हामीले पुनर्विचार गर्नुपर्छ सरकारले भनिरहेको छ। तर काठमाडौँ महानगरपालिका प्रमुखले त दुईटा कमजोरी गर्नुभयो। एउटा आफ्नो सहयोद्धा सहकर्मीहरूसँग बसेर छलफल नै गर्नु भएन सूचना जारी गर्नु अगाडि, यसको प्रभाव के हो यो पनि भन्नु भएन,
वडा अध्यक्षहरूलाई वास्ता गर्नु भएन, उपमेयरलाई पनि वास्ता गर्नु भएन भन्ने कुरा आछ।
होइन। मैले वडा अध्यक्षको सवाल होइन, उहाँहरू पनि जनप्रतिनिधि हो नि त, जसरी उहाँ निर्वाचित हो त्यसरी नै उहाँ निर्वाचित हो। बालनजीले 60,000 मत ल्याउनु भएको छ, सुनिताजीले 68,000 मत ल्याउनु भएको छ। मतकै कुराकानी गर्ने भनेदेखि भनेपछि त वडा अध्यक्षहरूले ल्याएका सबैका वडा अध्यक्षका मत गर्ने उहाँका त बेसी मत हुन्छन् भनेपछि त्यो 60,000 त बेसी त वडा अध्यक्षका मत छन् त। भनेपछि हो यो कुरोलाई उहाँले जे टिम स्पिरिटका आधारमा जानुपर्ने हो त्यो चिज उहाँले गर्नु भएन। त्यस कारण नगर प्रमुखको तर्फबाट गरिनुपर्ने कामहरू उहाँले गर्नु भएन। यसलाई हामीले उहाँलाई सचेत गराउँ। उहाँमा अलिकति चेत त खुलेको रहेछ यो देखिन्छ अहिले, तर उहाँले के छ भने आफूले गरेका गल्तीलाई चाहिँ ढाकछोप गर्ने खालको प्रयत्न गरेर अन्त जानुभयो।
हिजो एउटा स्ट्याटस आयो नि रमेशजी,
हो, मैले त्यसैतर्फ सङ्केत गरेको र मैले अघि पनि भने
मैले कानुन बनाउने होइन, तपाईँहरूकै सरकार छ त्यहाँ,
ठिक छ कानुन उहाँले बनाउनु होइन, तर अदालतले उहाँलाई चाहिँ फैसला गरेर दिएपछि त्यो कुरोको बारेमा उहाँकालाई विपक्षी बनाएको छ भने यो बेठिक छ, गलत छ भनेपछि त सर्वोच्च अदालत त काठमाडौँ महानगरपालिका जानु पर्ने, उहाँ किन सर्वोच्च अदालत जान चाहनुहुन्न? उहाँ जनताको पक्षमा हुनुहुन्छ, विकासको पक्षमा हुनुहुन्छ, स्थिरताको पक्षमा हुनुहुन्छ, यो संविधानको चाहिँ कार्यान्वयन गर्ने पक्षमा हुनुहुन्छ भने त सबैभन्दा पहिला त त्यो संविधानले दिएको अधिकारलाई प्रयोग गरेर न्यायोचित फैसलाका लागि जाने कुरो पो उहाँले गर्नु पर्यो नि त। यसका लागि आफ्ना सहकर्मीसँग छलफल गर्नु पर्यो, तर उहाँ त्यो गर्नु बरु यो विषयलाई आवाज लिएर त्यहाँ जाँदाखेरि नगर प्रहरी लगाएर थुनचेक गर्ने, भेट्न नचाहने र उहाँ बाहिर जाने र अदृश्य ठाउँमा कहीँ बसेर आफ्ना धारणाहरू व्यक्त गर्ने खालको काम छ। यो चिज उहाँले सुधार गर्नुपर्छ भनेको। अब मैले अघि भने यो काठमाडौँवासीको विषयवस्तु मात्र होइन, यो सिङ्गो मुलुकको विषयवस्तु। मैले किन यो विषयवस्तु भनिरहेको छु भनेदेखि काठमाडौँ उपत्यकामा यो निर्णय यदि कार्यान्वयन गर्न जाने यदि हो भनेदेखि लगभग 80,000 देखि 1 लाखका बिचमा चाहिँ घरहरू चाहिँ प्रभावित हुन्छन्, अर्थात् यो मापदण्डभित्र पर्छन्, तिनीहरू भत्किनु पर्ने हुन्छ। जहाँ निर्माण सम्पन्न भएको छैन ती ठाउँका जग्गाहरू चाहिँ अब कुनै निर्माण काम गर्न पाइने छैन। जब त्यो गर्न नपाइने भन्ने बित्तिकै ऋण काटेर कैयौँ व्यक्तिहरूले जग्गा किन्नुभएको छ, ब्याङ्कमा अहिले पनि त्यो धितोको रूपमा रहेको छ। अब ब्याङ्कहरूले के गर्छन् भन्दाखेरि चाहिँ धितोको कि चुक्ता गर कि नयाँ धितो लिएर आऊ भन्छ। यसो भनेपछि त
त्यो त मान्ने छैन। अब त्यो जुन खोलाको 20 मिटर पछाडिसम्मकोलाई मान्ने दिँदैन।
हो त्यो त हुँदैन।
अब
अब त्यो त जमिन भने त्यो त जिरोमा गयो, त्यो त व्यक्तिको सम्पत्तिको रूपमा मात्र रहने खालको स्थिति बन्यो। नाम पूर्जामा चाहिँ हुने भयो, कर चाहिँ राज्यलाई होइन, करलाई राज्यलाई चाहिँ कर चाहिँ तिरिराख्नुपर्ने, तर त्यसबाट के भन्छ त्यसलाई कुनै पनि उपलब्धिमूलक ढङ्गले काम गर्न पाउने खालको स्थिति बनेन।
उपभोग गर्न, अन्य कुनै उपभोग गर्न त पाइने हो यो। भौतिक संरचना बनाउन नि नपाउने, त्यसमा लोन लिन नि नपाउने।
भनेपछि अब त्यहाँ त कुनै धान रोप्न या गहुँ रोप्न या चाहिँ फुलफुल रोप्नको लागि त तरकारी खानको लागि तरकारी बारी त जनताले किनेका होइन। यहाँ त राजधानी भएको कारणले गर्दाखेरि यहाँ चाहिँ आएर मैले एउटा चाहिँ आवास बनाउनुपर्छ, एउटा व्यवसायिक काम गर्नुपर्छ भन्नको लागि हो। नदी किनारामा चाहिँ करिडोरहरू व्यवस्थित हुने खालकोले चाहिँ आवाजावालाई सहज हुन्छ भनेपछि त्यहाँ कुनै व्यावसायिक सोचका साथ त्यो विषयवस्तु आएको छ भनेपछि नागरिकले लगानी गरेको त्यो रकमलाई चाहिँ आज चाहिँ कहाँ जाने भन्दा जिरोमा जाने भयो। यसमा के हुन्छ भने ब्याङ्कले लगानी गरेको छ, ब्याङ्कमा कसले पैसा जम्मा गर्छ भन्दाखेरि त देशभरिका नागरिकहरूले गरेका छन्, जुन विदेशमा बसेर पसिना चुहाएर श्रम गरेर आफ्नो परिवारका लागि पैसा पठाउनेहरूले पनि त्यही ब्याङ्कमा पैसा पठाएका छन्। अनि त्यसरी पठाएको पैसा र विविध काम गरेर एउटा चाहिँ बचत गर्नका लागि, भविष्यका लागि सुरक्षित गर्नका लागि चाहिँ ब्याङ्कमा बचत गरेको नागरिकको पैसा चाहिँ ब्याङ्कले विभिन्न व्यक्तिलाई लगानी गरेको छ। त्यो लगानी आज त्यो खोलामा जाँदैछ र त्यो जिरोमा हुँदैछ।
भनेपछि यो ब्याङ्कले अब नागरिकको पैसा भोलिदेखि फिर्ता गर्न सक्दैन। उसले फिर्ता गर्न नसके चाहिँ उसले चाहिँ ऋणीसँग पैसा उठाउनु तर्फ छ, ऋणले ऋण तिर्न सक्ने ठाउँमा छैन। भनेपछि यसले मुलुकमा पार्ने प्रभाव के हो त हामीले सोच्नु पर्छ। त्यस कारणले कानुन कसका लागि त भन्दा त कानुन त नागरिकका लागि होला, नागरिकलाई सुरक्षित गर्नको लागि होला। भनेपछि नागरिकलाई नै सुरक्षा नहुने कानुन बनाउनलाई आदेश दिने न्यायमूर्तिहरूको अगाडिको जुन मूर्तिमा चाहिँ पट्टी बाँधिएको हुन्छ भने साँच्चै पट्टी बाँधेर उहाँले यो फैसला गर्नुभयो। त्यो पट्टी बाँधेर गरेको फैसला चाहिँ कसैलाई अन्याय नहोस् भन्नको लागि गर्नु पर्थ्यो। कानुनको एउटा मान्यता हुन्छ। 79जना अपराधीहरू छुटुन् तर एकजना निरअपराधी नपरोस् भनिन्छ। कानुन बनाउँदाखेरि चाहिँ धेरै मान्छेहरूलाई चाहिँ राहत मिलोस् त राम्रो होस् भन्नेतर्फ सोच बनाउनु पर्यो। यो सोच नबनाइकन र अदालतले कानुन बनाउने नभइकन कानुनको पालना भएको भनेर हेर्नुपर्ने खालको कुराकानी र शक्ति पृथकीकरणको सिद्धान्तको विपरीत गरेर अदालतले कार्यपालिकाको व्यवस्थापिकाको अधिकार क्षेत्रभित्र जे हस्तक्षेप गर्नुभएको छ यो हस्तक्षेप बन्द गर्नुपर्छ भन्ने कुरो पनि हो हाम्रो।
निरौलाजी, सडक बाहिरबाट हेर्दाखेरि तपाईँहरूले सङ्घीय सरकारलाई रिक्वेस्ट गरेर अदालतको काम गलत भयो भन्नुपर्नेमा बालेन्द्र शाह गलत भयो भन्न थाल्नुभयो भन्ने चाहिँ किन एउटा प्रश्न त्यहाँ?
होइन, हामीले बालेन्द्र शाह गलत भनेकै छैनौँ।
सूचना निकाल्नु गलत त भन्नुभयो,
महानगरपालिका भनेको हाम्रो अहिलेको संविधानले तीन तहको सरकारको परिकल्पना गरेको छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। हामीले प्रदेश सरकारलाई भन्यौँ यो सङ्घीय सरकारलाई विपक्ष बनाएको भनेर सङ्घीय सरकारलाई हामीले भन्यौँ, प्रदेश सरकारलाई विपक्ष बनाएको छैन, त्यस कारण हामी प्रदेश सरकारलाई गएनौँ। स्थानीय सरकार हामी हाम्रो कार्यक्षेत्र काठमाडौँमा नेकपा एमालेको कार्यक्षेत्र काठमाडौँ जिल्ला हो, यो भूगोल हो। त्यसमा हामी ललितपुर महानगरपालिका गएनौँ नि, किन ललितपुर महानगरपालिकामा पनि विपक्षमा छ, तर हामी चिरीबाबुलाई यो कुरो भनेनौँ नि त। हामीले किन काठमाडौँ भने हामी काठमाडौँका नागरिक हौँ, हामी काठमाडौँका बासिन्दा हौँ। त्यस कारण काठमाडौँको सरोकारको विषयवस्तु काठमाडौँ महानगरपालिकाको विषयवस्तु हो। काठमाडौँका 10वटा नगरपालिका यो विषय गरिरहेका छन्। अहिले पनि उहाँहरूसँग हाम्रो छलफल चलेको छ, स्थानीय प्रमुख छ, उहाँहरूले यसलाई कसरी जाने हामीलाई सिधै भ्याकेन्टमा छैन, तर हामी जनताको विपक्षमा भएका कानुन कार्यान्वयन गर्ने तहमा अहिले हामी जान सक्दैनौँ। यस कारण यसका लागि हामी हाम्रो ठाउँमा पहल गर्छौँ भनिरहेको छ। हिजो मात्रै मेयर फोरमले यसको विपक्षमा निर्णय गरेको छ, होइन, जानु हुँदैन, यो कार्यान्वयन गर्न सकिँदैन भन्ने कुरो गरिरहेको छ। तर काठमाडौँ महानगरपालिका एउटा सरकार हो, यो सरकारले जनताको पक्षमा हुनुपर्ने ठाउँमा जनताको विपक्षमा गयो र भ्याकेन्टमा जानुपर्ने काठमाडौँ महानगरपालिका भ्याकेन्टमा जानुको सट्टा अदालतको चाहिँ गैर न्यायिक फैसलाको पक्षमा उभिने खालको जे काम गर्नुभयो यसको बारेमा हामी बालेन शाहको पक्षमा विपक्षमा होइन कि काठमाडौँ महानगरपालिकाको प्रमुखले गर्नुपर्ने काम नगरिकन उहाँलाई झकझकाएका मात्र हौँ।
मिच्यो, विपक्षमा गयो। अब उहाँ आउनुभयो, टर्न हुनुभयो, तपाईँले झकझक्याउनु भयो होला। हिजो त उहाँले स्ट्याटस लेख्नुभयो, महानगर तपाईँसँगै छ, कानुन परिवर्तन गर्न लाउनुहोस्, सरकार तपाईँहरूकै न्याय परिषद हुँदै न्यायाधीश नियुक्ति हुन्छ, अब तपाईँहरूले गर्नुहोस्, म साथमा छु भनिदिनु भयो नि त उहाँले हिजो।
होइन, न्यायालय सबैको, सरकार सबैको, भलै हाम्रो पार्टीको अध्यक्ष अहिले त्यहाँ नेतृत्व गर्नुभएको छ, दोस्रो कुराकानी हो।
अब कसरी अगाडि बढ्ने?
त्यसमा हाम्रो पार्टी त्यहाँ छ भने हामी भन्यौँ नि, हामी हाम्रो पार्टीको नेतृत्व भए पनि हामी त्यहाँ झकझक्यौँ। अनि हामीले हाम्रो पार्टीको यो कुनै राजनीतिक दल विशेषको कुरा होइन। त्यही भएर हामीले के गर्यौँ भनेदेखि चाहिँ सत्तारूढ घटकको एउटा महत्त्वपूर्ण घटकको रूपमा रहेको नेपाली काङ्ग्रेसका सभापति मान्य शेरबहादुर देउवालाई हामीले भेट्यौँ र यो विषयको ध्यान आकर्षण गरायौँ। यसै गरी प्रमुख प्रतिपक्ष जसले सरकारलाई रचनात्मक सुझाव दिएर सरकारलाई अघि बढ्नको लागि सहयोग गरेर मूल्य अघि बढाउनको लागि एउटा साथ दिनुपर्ने एउटा पक्ष रहेको छ, पूर्व प्रधानमन्त्री माननीय पुष्पकमल दाहाल प्रचण्डलाई हामीले भेट्यौँ र प्रमुख प्रतिपक्षी दलले पनि यो विषयमा चाहिँ सरकारको ध्यान आकर्षण गर्नुपर्छ, हामी त लागिरहेका छौँ, तपाईँहरू पनि यो हाम्रो साथमा आउनुपर्छ भनेर हामीले उहाँलाई अनुरोध गरेर विषयको विषयमा उहाँलाई जानकारी गरायौँ। यसले गर्दाखेरि यो एउटा राजनीतिक पार्टी या एउटा दल विशेषको कुरा होइन, यो समग्र नागरिकको कुरा, राष्ट्रको कुरा। मैले अघि नै भने यो ब्याङ्कमा जम्मा गरेको पैसा सिङ्गो मुलुकको पैसा हो र त्यो मुलुकको
आम नागरिकको पैसा हो।
पैसा डुब्दैछ।
अब दुईटा फ्याकमा देखियो, एकापट्ट सर्वोच्च अदालत, अर्कोतर्फ सरकार पनि भ्याकेटमा जाने, तपाईँहरू पनि एकै ठाउँमा हुनुहुन्छ, महानगर नै अब लगभग आइसकेको छ ठाउँमा, उसले त्यो फेर्ता लिन मात्रै बाँकी छ। अब कसरी अगाडि बढ्छ यो भ्याकेटलाई चाहिँ फेरि उल्टाएर सर्वोच्चले गरेन भने त फेरि यही कानुन कार्यान्वयनमा जाने होला नि।
अब अहिले अदालतमा भ्याकेन्टको तयारी भइरहेको छ, सरकारले सार्वजनिक सूचना नै गरेको छ, मुख्यमन्त्रीले यो कुरोको, मुख्य सचिवले नै यो कुरोको जानकारी दिइसक्नु भएको छ। आज 25 गते आज सरकारले बनाएको कार्यदलको एउटा रिपोर्ट पनि त्यहाँ जाँदैछ। भ्याकेन्टको फैसला नभइकन अथवा निवेदन नगरिकन अहिले यही हुन्छ भन्ने अनुमान नगरौँ। तर म के कुरो चाहिँ सर्वोच्च अदालतका सम्मानित मान्यज्यूहरूले आम नागरिकको चासोको विषयवस्तुमा कार्यान्वयन गर्ने तहमा जाँदाखेरि आफूले अधिकार क्षेत्र मिचेको कुरोलाई आत्मसात गरेर उहाँहरूले आफूलाई चाहिँ करेक्सन गर्नुहुन्छ र न्यायालयप्रति जनताको मन जित्ने गरिकन फैसला आउँछ भन्ने कुरोको हाम्रो विश्वास हो।
यो फैसला गैर न्यायिक नै हो निरौलाजी।
यदि स्वाभाविक नै गैर न्यायिक हो र संविधानको सिद्धान्तभन्दा विपरीत गरेको फैसला हो। मैले अघि नै भने शक्ति सन्तुलन होइन, यसो छ, मैले अघि नै भने शक्ति पृथकीकरणको सिद्धान्तको कुराकानी गर्ने हो भनेदेखि त अदालतको काम त कानुनको व्याख्या गर्ने होला नि त, कानुन बनाउने त होइन नि त।
उहाँले केही कुराहरूलाई टेक्नु भएको छ, सरकारकै केही कुराहरूलाई टेकेर फैसला गरे भन्नुभएको छ।
अनि उहाँले त कानुन बनाउनु भयो। यदि नदी किनाराको सम्बन्धमा नेपाल सरकारले कुनै कानुन बनाएको थिएन भने कानुन बनाऊ भन्न जायज हुन्थ्यो, तर नेपाल सरकारले अलरेडी कानुन बनाएको छ। यो कानुनको कारणमा भएका त्रुटि छन् भने त्यो त्रुटि केलाइदिनु पर्यो एक। दोस्रो कुरो कानी मुद्दाको एउटा सिद्धान्त हुन्छ, मैले बुझेको मागभन्दा बाहिर जान पाइँदैन। अदालत मागभन्दा बाहिर किन जानु पर्यो? जसले मुद्दा दायर गर्नुभएको छ उहाँ व्यक्तित्वहरूले खोला नाला मिचिएको अवस्था छ, मापदण्ड कार्यान्वयन भएको मिचिएको छ, त्यो मापदण्डलाई पूर्ण ढङ्गले व्यवस्थित गरिनुपर्छ, वातावरणीय सन्तुलन कायम गर्नुपर्छ, नदीलाई स्वच्छ ढङ्गले प्रवाह गर्ने ठाउँको बनाइनुपर्छ भनेको। भनेपछि मापदण्ड त बनेको छ, त्यहाँभित्र प्रदूषित हुने खालका कुरा गरेको छन्, त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ।
उहाँहरू अलिकति अगाडि जानुभएछ। 2034 को यो मालपोत ऐनको दफा 24 को सार्वजनिक जग्गाको संरक्षण गर्नुपर्ने सीमा भनेर उहाँहरूले चाहिँ त्यसरी टेकेर गए अरे।
ठिक छ, सार्वजनिक जग्गाको संरक्षण भनेको अनि व्यक्तिको किता त सार्वजनिक होइन होला नि त। व्यक्तिको जग्गालाई सार्वजनिक भन्नुपर्छ। सार्वजनिक भनेको त कुनै पनि व्यक्तिले भोगचलन गर्न नपाउने जमिन हो जुन नेपाल सरकारको नाममा रहनुपर्छ भने अहिले अदालतले गरेको फैसला नेपाल सरकारको चाहिँ जग्गामा भयो कि नेपाली जनताले कर तिरेर आफ्नो नाममा लाल पूर्जा लिएर बसेको जग्गा भन्दा व्यक्तिको कुरा गर्ने त स्वयं संविधानले व्यक्तिको सम्पत्तिको सुरक्षा गर्ने अधिकार दिएको छ। अनि सर्वोच्च अदालत चाहिँ नागरिकको सम्पत्तिको सुरक्षा गर्ने कुरोमा फैसला गर्नुपर्ने अनि नागरिकको सम्पत्तिको विपक्षमा चाहिँ फैसला गरेर चाहिँ सर्वोच्च अदालतले यो अहिलेको वर्तमान संविधानको खिल्ली उडाउने काम गरेन। त्यसै न्यायमूर्तिका नाममा यो खिल्ली उडाउन पाइन्छ? मैले त्यस कारणले फेरि पनि भन्छु, न्यायमूर्तिले गरेको फैसला संविधान विरोधी हो, संविधानको विपक्षमा छ। अब हामीले बुझ्नुपर्ने खालको कुरो के हो भनेदेखि चाहिँ अहिले यो फैसलालाई टेकेर या यो फैसला ल्याउने खालको कुरामा मैले सम्मानित सर्वोच्च अदालतका न्यायाधीशहरू त्यहाँसम्म पुग्नुमा म भन्दिनँ, तर उहाँहरूका व्यवहारले के देखिन्छ भने विद्यमान संविधान अनुसार मुलुकमा जे व्यवस्था भएको छ यो व्यवस्थाको खिलाफमा कसरी जान सकिन्छ भनेर गलत ढङ्गले व्याख्या गरेर उहाँहरू यो व्यवस्थाको विरुद्धमा, यो गणतन्त्रको विपक्षमा जाने खालको दुस्साहस उहाँहरूले गर्नुभएको छ। नेपाली जनताको बलिदानले प्राप्त यो गणतन्त्रको विपक्षमा जाने हरकत यदि माननीयजीहरूले फेरि गर्ने खालको प्रयत्न गर्नुभयो भने यो दुर्भाग्य हुन्छ, गम्भीर कुराकानी हो।
यो त गम्भीर कुरा भयो नि त निरौलाज्यू, तपाईँले त गम्भीर कुरा गर्नुभयो, गणतन्त्र विरोधीसम्म पुग्नुभयो तपाईँ।
हो, यो संविधान विरुद्धमा सर्वोच्च अदालतको यो फैसला भनेको संविधानको विपक्षमा जानु भनेको गणतन्त्रको विपक्षमा जानु होइन। संविधानको विपक्षमा जाने अधिकार छ। नेपाली जनतालाई संविधानको सवालमा कुनै समस्या भयो, केही भयो, यसलाई परिवर्तन गर्नुपर्छ, जनताले आवाज उठाउने कुराकानी हो, जनताका प्रतिनिधिले आवाज उठाउने कुराकानी हो। त्यसैले वर्तमान सरकारले यो संविधान कानुनको विषयमा काहीँ कमी भएका छन् कि यसमा यो बिचमा हामीले अभ्यास गर्दाखेरिका त्रुटिहरू छन् भने यसलाई सच्याउनुपर्छ र हामीले आउने दिनहरूमा यसका बारेमा छलफल गर्नुपर्छ। नेपाल सरकारले कुरो अगाडि बढाइरहेको छ भनिरहेको छ त यो सर्वोच्चले भन्ने कुराकानी। त्यस कारणले सर्वोच्च अदालत यो संविधानमाथि धावा बोलिरहेको छ। संविधानमाथि धावा बोल्नु भनेको नेपाली जनताले बलिदानबाट प्राप्त भएको गणतन्त्रमाथि धावा बोल्नु हो। गणतन्त्रमाथि धावा बोल्ने अधिकार यही संविधानबाट नियुक्त भएका माननीयहरूलाई अधिकार छैन। त्यस कारणले बालेन शाह यही कुरोतर्फ प्रेरित भएर अघि बढिराख्नु भएको छ। यस कारणले गर्दा हामीले महानगरपालिकाको यो सूचना खारेज हुनुपर्छ र भ्याकेन्टमा जानुपर्छ भन्ने आवाज उठाएका हौँ।
उहाँले खारेज गर्नु भएन भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू? अब
स्वाभाविकका पीडितहरू अहिले उठिराख्नु भएको छ, ठाउँ ठाउँमा छलफल चलिरहेको छ। हामीले भनेका छौँ हामी यो विषयवस्तुलाई
उहाँले त सिधै भन्नुभएको छ नीति कार्यान्वयन उता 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 नीति परिवर्तन गर्न लाऊ, म किन खारेज गर्ने?
होइन ठिक छ, एक सौ होइन, उहाँ आफूले आफ्नो उहाँको आफ्नो काम गर्नु पर्दैन, उहाँको ड्युटी गर्नु पर्दैन। मुद्दा उहाँमाथि परेको छ त उहाँले उहाँको नगरपालिकालाई मुद्दा परेको छ, उहाँले त्यसको भ्याकेन्टमा जानु पर्दैन। उहाँको धारणा के त यो अदालतको फैसला ठिक कि बेठिक बोल्नु पऱ्यो नि त बालेन शाहले।
उहाँले त ठिक भने नि, ठिक भन्यो त्यो।
हो ठिक हो, उहाँले ठिक हो भनेको उहाँको विरुद्ध यो आन्दोलन हो। होइन भने उहाँले बसेर गर्नुपर्ने काम के हो? त्यो नगर प्रमुखको काम त्यही हो, उहाँले जानु पर्दैन पुनरावेदनमा। अनि यो त मैले गर्ने कार्यान्वयन गर्ने हो भने उहाँले गर्ने हो भने त नेपाल सरकारले कानुन बनाउनुपर्छ। क्षतिपूर्ति कसले दिन्छ? दिन सक्नुहुन्छ उहाँले। अनि हिजो उहाँले काठमाडौँ महानगरपालिकाबाट बिक्री गरेका जग्गाहरूको अब के हुन्छ आज? हिजो काठमाडौँ महानगरपालिका आयोजना बनाएर बिक्री गरेका कुरा के हुन्छ? हिजो उहाँकै नेतृत्वमा उहाँ आफै प्रमुख भइसकेपछि नि थुप्रै घरहरू निर्माण गर्ने कुरो अधिकार उहाँले दिनुभएको छ। आज ती घरको भविष्य के हुने? यसको क्षतिपूर्ति कसले दिने? केन्द्र सरकारले दिन्छ नि। गल्ती उहाँ गर्ने, बदमासी उहाँले गर्ने, अनि त्यसको कुरो अर्कालाई भने त्यसमा आफूले गरेका कमी कमजोरीलाई अर्कोतर्फ होइन, उहाँ जानु पर्यो।
त्यसको त सङ्घीय सरकार जान्छु भनेकै छ, अब सम्भवतः त्यही प्रक्रियाबाट जाला होइन त। अबको हामीले देख्दाखेरि आम नागरिकले हेर्दाखेरि त अपेक्षा गरौँ।
हामी त्यही अपेक्षा गरौँ। सर्वोच्च अदालतका सम्मानित माननीयहरूले संविधानको भावना विरुद्ध जानुहुन्न भन्ने कुरोमा चाहिँ म विश्वस्त छु।
अब पुनः फैसला गर्दाखेरि यो जसरी तपाईँहरूले भन्नुभएको छ, आरोप लगाउनु भएको छ, 20 मिटर थपको कानुन स्वयं अदालतले बनायो, त्यो खारेज हुनुपर्छ, सिधै कुरा।
हो, सिधा प्रश्न कुरा अदालतले गरेको फैसला र यस्ता नजिर हाम्रो मुलुकमा छन् कि छैन? थुप्रै नजिरहरू छन् नि त। अस्ति भर्खरै मात्र पनि एउटा नजिर आएको छ। माननीय एउटा बेन्चले एउटा फैसला गर्यो, अर्को बेन्चले त्यसलाई उठाएको छ सेवा अवधिको विषयवस्तुमा। भनेपछि त मानिस हो, काम गर्ने सिलसिला कमी हुनसक्छ, गल्ती हुनसक्छ, तर त्यसलाई सच्याउने ठाउँ छ, सचेर अघि बढ्नुपर्छ
आम नागरिकलाई के चाहिन्छ? न्यायिक रूपमा जानु पर्यो, अदालत, सिधै कुरा तपाईँहरू त्यही लिएर जाने हो अब प्याकेटमा।
एकदम।
अब यो म अलिकति महानगरतिर केन्द्रित हुन्छु। बालेन्द्र शाह र नेकपा एमालेको बिचमा तपाईँ काठमाडौँ जिल्ला अध्यक्ष एमालेको अलिक बढी टसल जस्तो, अलिक बढी वार जस्तो, उहाँ गिरिबन्धुको बारेमा पनि स्ट्याटस लेख्नुहुन्छ अनि ओलीजीलाई पायो भने जतिखेर पनि स्ट्याटस लेखेर ठेलिहाल्नुहुन्छ। यो के भइरहेछ खास तपाईँले बुझ्दा?
अब उहाँका व्यक्तिगत विचारका विषयमा मलाई भन्नु केही छैन। आम नागरिकले सार्वजनिक पद धारण गरेका व्यक्तिका विषयमा आफ्नो धारणा बनाउन पाइन्छ। त्यसैले उहाँ पनि एउटा नागरिक हो, भले आज जनप्रतिनिधि हुनुहुन्छ, हिजो हुन्न थियो भोलि नहुन सक्नुहुन्छ। त्यस कारण एउटा नागरिकका तौरमा उहाँले उठाउने विषयवस्तुसँग हाम्रो कुनै आपत्ति छैन, त्यसलाई स्वाभाविक ढङ्गले लिन्छ। तर सार्वजनिक पदमा बसेको व्यक्तिले कस्तो व्यवहार गर्ने भन्ने कुरो चाहिँ पहिलो कुराकानी हो। र तपाईँले उठाएको प्रश्नतर्फ हामीले विगततर्फ फर्किने हो भने अहिले त केपी ओली सरकारमा हुनुहुन्छ, अहिले सरकारको नेतृत्व गरिरहनु भएको छ। तर उहाँ सरकारको नेतृत्व नगरिरहँदाखेरि पनि हरेक कुरो चाहिँ उहाँलाई जोडेर उहाँले भन्नुहुन्छ जुन आवश्यकता नै छैन। यस्ता थुप्रै फेरिस दिन सकिन्छ। उहाँ सरकार नहुँदा पनि उहाँले गर्नुहुन्छ। त्यसैले उहाँ किन गर्नुहुन्छ हामी जान्दैनौँ, त्यो उहाँको कुराकानी हो। तर हामी व्यक्ति केन्द्रित भएर व्यक्तिका कुरामा होइन, संस्थाले गरेको निर्णय कार्यान्वयनको विषयवस्तु, संस्थाले गर्नुपर्ने गतिविधिका विषयवस्तुप्रति मात्रै हाम्रो चासो र ती संस्थाहरू चाहिँ नियमसम्मत कानुनसम्मत ढङ्गले चल्नुपर्छ भन्ने कुरो मात्र हामीले उठाएका हौँ।
तर यो एक खाले अलि अगाडिदेखि नै पोलिट ब्युरो सदस्य महेश बस्नेतदेखि के बालेन शाहको त्यो टसल चल्दै आज यो भत्काउँदै हिँड्दादेखिको अहिलेसम्म आइपुग्दा पनि अन्य राजनीतिक दलहरूसँग त्यति देखिँदैन, एमालेसँग मात्रै देखिन्छ। तपाईँहरू अलिक कन्सर्न हुनुहुन्छ त्यसमा?
मैले अघि नै भने अहिलेको यो फैसलालाई जोडेर वातावरणलाई धुमिल बनाउन सकिन्छ कि भनेर लाग्नेहरूको साथमा उहाँ हुनुहुन्छ भन्ने हाम्रो आशंका हो। अर्थात् उहाँ व्यवस्था विरोधी गतिविधिमा लाग्नु भएको छ।
बालेनजी,
स्वाभाविक, उहाँ व्यवस्थाको पक्षमा हो भनेदेखि त व्यवस्थाले दिएका अधिकार प्रयोग गरेर अघि बढ्नु पऱ्यो नि त, गर्नु पऱ्यो।
जनताको अधिकार त सुनिश्चित गरिदिनु पर्यो कार्यान्वयन गर्ने ठाउँमा बसेर।
उहाँले हिजो चुनाव लड्दाखेरि गरेका प्रतिबद्धता पत्रलाई हामीले एकपल्ट हेरौँ न, उहाँले के के कुरो उठाउनु भएको थियो, आज उहाँले के के काम गर्नुभयो, उहाँले नयाँ काम केही गर्नुभएको छ? मैले उहाँले जारी गरेका त्यतिकै घोषणापत्रलाई मैले अलिक केलाएर फेरि एकपल्ट अध्ययन गरेँ। उहाँले हाम्रो नगरमा हामीले गर्नुपर्छ, हामी पहिला गर्नुपर्छ भन्नुभयो, तर उहाँले पहिला के गर्नुभयो त? उहाँले शिक्षाका क्षेत्रमा एउटा प्रतिबद्धता जनाउनु भएको छ, तर शिक्षाका विषयमा उहाँले कुनै छैन। सार्वजनिक विद्यालयहरूको भवन सुधार गर्ने, भौतिक पूर्वाधारको निर्माण गर्ने खालको कुराकानी गर्नुभयो। उहाँले शिक्षाका क्षेत्रमा त्यो काम गर्नु भएन। स्वास्थ्यका क्षेत्रमा कुराकानी छ, नेपाल सरकारले स्वास्थ्य बिमाको कुराकानी लिएर आएको छ, स्वयं केपी ओली नेतृत्वको सरकारले त्यो विषयवस्तु, यसको कार्यान्वयनलाई कसरी सहजीकरण गर्न सकिन्छ उहाँले त्यो विषयवस्तु पनि उठाउनु भएको छ। र यहाँ रहेका स्वास्थ्य केन्द्रहरू, महानगरपालिकाभित्र रहेका सहरी स्वास्थ्य क्लिनिकहरूलाई व्यवस्थित गर्नेतर्फ उहाँको आजसम्म चासोको विषयवस्तु बनेको छैन। उपत्यकालाई स्वच्छ बनाउँछौँ, सफा बनाउँछौँ, हराभरा बनाउँछौँ भनेर भन्नुभयो, तर विद्यासुन्दर शाक्य नेकपा एमालेको तर्फबाट उम्मेदवारहरू विजयी हुनुभएको मेयरले ल्याएका ब्रुमर कुदाउनेदेखि बाहेक काठमाडौँको वातावरण स्वच्छ बनाउनलाई के खालको प्रयत्न गर्नुभयो? खोला नाला अव्यवस्थित भए, त्यहाँ दुर्गन्धित भए, त्यसलाई व्यवस्थित गर्नका लागि चाहिँ काठमाडौँ महानगरपालिका ढलको व्यवस्थापनको कुरालाई कहाँनिर ध्यान दिनुभयो त? आज पनि बर्सातको बेला छ। अब यो त अगाडिदेखिका व्यवस्था थिए भनेर त भएन नि त, आज जो छ उसले गर्ने होला नि त। आज उहाँ हुनुहुन्छ नि त, हिजोकाले गरेन उहाँले भन्नुभयो, अनि वर्तमान उहाँ के गर्दै हुनुहुन्छ? उहाँले झन्डै 29वटा विषयवस्तुहरू अघि सार्नुभएको विषय छ, एउटा पनि विषयमा आज उहाँले कार्ययोजना अघि बनाएर यसतर्फ जानुभएको छैन।
सार्वजनिक जग्गाको लागि चाहिँ अलि मर्यादा गरेर लाग्नु भएको थियो,
होइन, सार्वजनिक जग्गाको लागि मर्यादा गरेर त कहाँ लाग्नु? खोइ कुनै एउटा सार्वजनिक जग्गामा चाहिँ उहाँले एउटा पार्क बनाउनु भएको छ, त्यहाँ कुनै एउटा व्यवस्थित खालको काम गर्नुभएको छ? केही गर्नुभएको छैन।
केही हडपिएका रहेछ अरे, त्यो महानगरको स्वामित्वमा ल्याउने काम चाहिँ गर्दै हुनुहुन्छ।
होइन, होइन कहाँनिर गर्नुभयो त? एउटा महानगरपालिकामा एक आना जग्गा पनि उहाँले आफ्नो स्वामित्वमा लिएर आउनको लागि कहीँ जानुभएको छ? अदालतमा जानुभयो, कसैलाई गर्नु भएन। उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ नगरपालिकाले हिजो पास गरेर मुनि पार्किङ गर्ने भनेर छुट्याएको भागमा आज व्यापारीहरूले व्यवसाय गरेका छन्, त्यसलाई हटाउनुपर्छ भन्ने एउटा अभियान गर्नुभयो। उहाँको महानगर प्रहरीको प्रमुख उहाँले हटाउनु भयो र नयाँ नियुक्ति गर्नुभएको प्रहरीको मार्फत टेबल मुनिको कारोबार गर्नुहुँदैछ भनेर आज जनताले आरोप लगाउन थाल्छ। मेरो आरोप होइन यो, किनभने आज ती चिज खुलेका छैनन्। उहाँले एक ठाउँमा हात हाल्नुहुन्छ, छोड्नुहुन्छ, अर्काले बनाइदिएको पुल छ, गमला लगाएर राखेर मैले काठमाडौँ राम्रो बनाएँ भनेर चाहिँ भिडियो बनाएर हुन्छ? बनाएर देखाउनु पऱ्यो नि। काठमाडौँ महानगरपालिकाले खोलाहरूलाई व्यवस्थित गर्नका लागि अथवा चाहिँ मानिसहरूलाई चाहिँ ओहोरदोहोर गर्न असहज भएका ठाउँमा, खोला तर्नलाई समस्या भएका ठाउँमा एउटा पुल बनाउनु भएको छ उहाँले। यो काठमाडौँ महानगरपालिकाको बजेटको कुराकानी गर्नुहुन्छ भने बागमती प्रदेश सरकार सातवटा प्रदेशमा सबैभन्दा सम्पन्न ठुलो धनी प्रदेश सरकार पर्छ।
निरौला सर, धनी धनी
त्यो धनी सरकारको आधा बजेट चाहिँ महानगरपालिकासँग छ।
महानगरपालिका
आज उहाँले खर्च गर्नुभएको छैन। विद्या सुन्दर शाक्यलाई हिजो मान्छेले आरोप लगाउने गरेका थिए महानगरपालिकाले खर्च गरेन भनेर।
खै पुँजीगत खर्च।
आज त्यो पुँजीगत खर्च विद्या सुन्दरले गरे जति पनि उहाँले गर्नुभएको छैन। अनि आफू विकासका बारेमा सिन्को नबाज्ने, जनतालाई दिनुपर्ने सुविधाका बारेमा एउटा सोच नबनाउने, आफूले अघि सारेका सोचहरूको बारेमा कुनै योजना नबनाउने, कार्यान्वयन गर्ने दिशातर्फ बनाउने, आधा कार्यकाल बिताइसक्नुभयो, आजसम्म त्यसका पछि कुनै योजना लिएर आउनुभएको छैन। उहाँले महिला मैत्री बस सञ्चालन गर्छु भन्नुभएको थियो, सार्वजनिक यातायातमा सुधार गर्छु भन्नुभएको थियो, कहाँनिर पहल गर्नुभयो?
म समस्या
त्यस कारणले बालेन शाहसँगको कुरा हाम्रो के मात्र भने हिजो उहाँले गरेका प्रतिबद्धता अनुसार जनताका बिचमा जाने, विकास निर्माणका काम गर्ने, स्थानीय सरकार भनेको सर्भिस डेलिभरी दिने इकाइ हो। त्यस कारणले केन्द्र र प्रदेश सरकारले अघि सारेका योजनाहरूलाई चाहिँ लिएर स्वयं आफैले पनि योजना भएर जनतालाई सर्भिस दिने ठाउँमा जानु पर्यो, न कि जनतालाई दुःख दिने। उहाँले त मलाई पछिल्लोचोटि घटना छ, सरकार कसको थियो आफ्नो कुरा छ, म त्यता भएन, सरकार जसको भए पनि सरकार सरकार नै हो। उहाँले प्रदेश बागमती प्रदेश सरकारप्रति जे अभद्र व्यवहार देखाएर बागमती प्रदेश सरकारकोले बोलाएको बैठक छोडेर उहाँ हिँड्नुभयो नि, यसले के देखिन्छ भने हो यही कारणले बालेन शाह चाहिँ संविधान विरोधी हो भनेको यहाँनिर हो। सरकारको अस्तित्व स्वीकार्नु पर्दैन।
अन्तिममा समय सक्यो निरौला सर, अन्तिममा यही मुद्दामा अब कसरी निष्कर्ष निस्किन्छ तपाईँहरूले त्यति कुरा बताइदिनुहोस्।
हामी आम जनतालाई जो यो विषयले प्रताडित हुनुभएको छ उहाँहरूले कानुनी उपचार खोज्नुपर्छ र आवश्यकता अनुसार सडकमा पनि कहिलेकाहीँ निस्किनु पर्ने छ। सडकमा पनि आवश्यकता परेका दिन हामी आह्वान पनि गर्छौँ, निस्किनै पर्छ र न्यायको ढोका ढकढकाउने गरिकन अदालतमा मुद्दा दायर गरेर जानुपर्छ भन्ने नै भन्छु र अदालतले संविधानभित्र रहेर फैसला गर्नुपर्छ, गरिदिनुपर्छ,
महानगरले त्यसको नेतृत्व गरिदिनुपर्छ, बालेन शाहजीले त्यति कुरो ध्यान गरिदिनु पर्यो र साउन 30 गते निकालेको सूचना फिर्ता गर्नु पर्यो।
दिनुपर्छ, फिर्ता गर्नुपर्छ।
त्यही हो।
हजुर,
हस्, thank you so much यहाँको समयको लागि।
हस्, धन्यवाद।
हस्, thank you so much. दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।